नमस्कार। आज हामी प्रतिनिधि सभा सदस्य एवं नेकपा तनहुँको नेत्री कलिला खानसँगको लागि कुरा गर्नको लागि हामी उहाँको निवासमा छौँ। मुस्लिम धर्मावलम्बीको, मुस्लिम समुदायको यही 17 गते जुन चाड आएको छ बकरिद चाड, त्यस चाडसँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि हामी उहाँको निवासमा आएको छौँ। म्याम नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
तपाईँहरूको यो जुन 17 गते चाहिँ बकरिद चाड छ, त्यो चाडको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर, धन्यवाद। जुन यहाँहरूले चाहिँ यो जुन हाम्रो चाडको लागि एउटा इन्टरभ्यूको लागि यहाँ आउनुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र जुन यो बकरिदको बारेमा यहाँहरूले जुन सोध्नुभयो, बकरिद भनेको जस्तै तपाईहरूले दसैँ मनाउनुहुन्छ त्यस्तै दसैँ हो र त्यति बेलामा नि दसैँमा नि तपाईहरूले बलि दिने गर्नुहुन्छ र यो हाम्रो पर्सि शनिबार हुने जुन बकरिद त्यसलाई हामी कुर्बानी पनि भन्दछौँ। यो पनि बलि दिने एउटा के अरे मुस्लिम समुदायको महान चाड हो। र जुन म यहाँ यो भयो भन्ने कुरा चाहिँ म अलिकति यहाँहरूलाई भन्न चाहन्छु। जुन हाम्रो नबी हजरत इब्राहिम अलैहिस्सलामले आफ्नो छोरालाई चाहिँ इस्माइल अलैहिस्सलामलाई चाहिँ बलि दिनको लागि जुन साउदी अरबको जुन मक्का मदिना जुन हजमा अहिले जान्छन् त्यहाँ चाहिँ गएको अवस्था थियो। कसरी भन्नुहुन्छ भने इब्राहिम अलैहिस्सलामले जुन सुत्दाखेरि सपनामा बार बार तिम्रो एउटा प्यारो चिजलाई कुर्बानी देऊ कुर्बानी देऊ भन्ने चाहिँ आइराख्यो। उहाँले धेरै जनावरहरू जब्बा गर्नुभयो, कुर्बानी दिनुभयो, तर पनि त्यो सपना आउनलाई छोडेन। त्यो नछोडेको भएर उहाँको सबैभन्दा प्यारो चिज के थियो भन्दाखेरि उहाँको छोरा हुनुहुन्थ्यो इस्माइल अलैहिस्सलाम। र उहाँले कुर्बानी दिनको लागि, बलि दिनको लागि उहाँले मिना भन्ने एउटा ठाउँमा लानुभयो र बाटोमा उहाँले आफ्नो छोरालाई, बाबु जुन अल्लाहको तर्फबाट उहाँको आदेशबाट तिमीलाई मैले कुर्बानी दिँदैछु, बलि दिँदैछु भनेर उहाँले भन्नुभयो। छोराले पनि त्यसमा चाहिँ जो बाउले सुनाउनु भएको थियो त्यसलाई चाहिँ उहाँले स्वीकार्नुभयो। यो अल्लाह तालाको हुकुम हो भने म तयार छु, म जस्तो हजारौँ इस्माइल जुन अल्लाहको राहमा कुर्बान हुन हामी तयार छु, म तयार छु भनेर भनिसकेपछि उहाँले चाहिँ आफ्नो छोरालाई त्यो मिना भन्ने ठाउँमा लगेर कुर्बानी दिन थाल्नुभयो, बलि दिन थाल्नुभयो। त्यति बेलामा उहाँले छुरी रेट्नुभयो, तर पनि छोराको गर्दनमा छुरी रेटिएन र फेरि पनि उहाँले रेट्न खोज्दाखेरि छुरी त रेटियो तर पनि जुन रेटिएको थियो त्यो जनावरमा रेटिएको थियो र उहाँको छोरालाई चाहिँ अल्लाहको आदेशले गर्दाखेरि उहाँ चाहिँ जीवितै बाउको आडोमा उभिएको अवस्था थियो। र यसैले गर्दाखेरि हरेक देशका मुस्लिमहरू, मुस्लिम समुदायहरू मक्का मदिना हज गर्न जानुहुन्छ। यो हज गर्ने एउटा महिना हो। यो चाहिँ इतिहासमा के अरे इब्राहिम अलैहिस्सलामले जुन एउटा के अरे कुर्बानीको एउटा सिलसिला भयो, त्यसैले गर्दाखेरि जुन हजमा जानेहरूले त्यहाँ गएर त्यसरी नै दुम्बाहरू, खसीहरू कुर्बानी गर्नुहुन्छ। र यो पवित्र महिना पनि हो, हाम्रो हजको महिना पनि हो। त्यसैले गर्दाखेरि आज हामी यहाँ विश्वका मुसलमानहरूले कुर्बानी गर्ने, बलि दिने चाहिँ त्यही इब्राहिम अलैहिस्सलामको पालादेखि चलिआएको र अब यो कयामतसम्म यो यथार्थ चल्ने चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु।
जस्तो यो चाडमा चाहिँ तपाईँहरूले कस्तो तरिकाले मनाउने गर्नुहुन्छ?
त्यो हामीले यो चाड भनेको त्यही हो, के अरे एकजनाले एक घरले या सकेको कति धेरै हुन्छन् होइन, सक्नेले चाहिँ के अरे खसीमा दिनुहुन्छ। खसीमा दिएर पनि त्यसलाई 3 भाग लगाइन्छ। 3 भाग लगायो भने 2 भाग आफूले राख्ने हो, एक भाग चाहिँ गरिबलाई हामीले बाँड्नुपर्छ। गरिबहरू जुन कुर्बानी बलि दिन नसक्नेहरू हुनुहुन्छ उहाँहरूलाई हामीले अनिवार्य दिनुपर्छ। र 7 घरले चाहिँ एउटा के अरे राँगोमा या के अरे राँगोमा दिएको दिनुपर्छ। त्यो राँगोमा 7 घरले दिएछ भने पनि त्यसलाई चाहिँ 7-8 भाग लागेर चाहिँ 7 घरले 8 भाग लाएर चाहिँ एक भाग चाहिँ हामीले गरिबहरू जुन कुर्बानी दिन नसक्ने, बलि दिन नसक्नेहरूलाई हामीले दिनुपर्छ। अहिले जुन विश्वव्यापी कोरोना भाइरसले महामारी गरिरहेको अवस्थामा चाहिँ अहिले हामीले त्यही कुर्बानी दिने मात्र हाम्रो काम हुन्छ र मस्जिदमा भिडभाड गरेर नमाज चाहिँ अहिलेको जुन यो चाडमा चाहिँ त्यस्तो पक्कै पनि हुँदैन।
जस्तै यो चाडमा चाहिँ जुन विदेश जानुहुन्छ, विदेश गएर चाहिँ एउटा हज गर्ने भनेर भनिन्छ, त्यो थोरै बताइदिनुहोस् न।
यो मैले हजुरलाई योभन्दा पहिला पनि भनिसकेँ, जुन हज भनेको यही कुर्बानीको लागि नै हामी त्यहाँ हज गर्न जाने हो। जुन उहाँले आफ्नो छोरालाई कुर्बानी गर्दा खसी कुर्बानी भयो, त्यो त्यहाँ गएर त्यसरी कुर्बानी दिनुपर्छ र त्यो चाहिँ हजको तवाफ हुन्छ। अहिले विश्वका कोही पनि मुस्लिम चाहिँ साउदी अरब हजको लागि जानुभएको छैन कोरोनाले गर्दाखेरि। जुन हज चाहिँ त्यहीँ भएका जुन बासिन्दाहरूले पनि के अरे सामाजिक दूरी कायम गरेर चाहिँ हज गरेको अवस्था छ।
जस्तो यो चाडको लागि तपाईँहरू कतिको तयारी हुनुहुन्छ?
हाम्रो यो के अरे शनिबार हुने चाडको लागि हामी पूर्ण तयारीमा छौँ र अब जुन किनमेल गर्ने जुन अहिले भनेको कुरा त्यही खसीहरू होइन राँगोहरू किन्ने हो, यो चाहिँ हामीले पूर्ण किनिसकेको अवस्था छ।
अब यो अहिले कोरोना भाइरसको सङ्क्रमण एकदमै छ र यहीँ ब्यासमा पनि फेला परेको छ, अनि यो अवस्थामा चाहिँ तपाईँहरूले कस्तो तरिकाले मनाउनुहुन्छ? जमघट नगरी मनाउनुहुन्छ अथवा के हुनेछ तपाईँहरूको?
अहिले चाहिँ हामीले के अरे जुन यो चाडमा चाहिँ मस्जिदमा गएर नमाज पढ्ने जमघट गर्ने त्यो चाहिँ हुँदैन। बलि कुर्बानी चाहिँ हामीले दिनुपर्छ। सायद आफ्नो आफ्नो घरमा चाहिँ लगेर कुर्बानी चाहिँ दिनुहुन्छ होला। खसीहरू हुनेहरूले के अरे आफ्नो आफ्नो घरमा दिनुहुन्छ, राँगो हुनेहरूले चाहिँ आफ्नो घर नजिकैको खाली जग्गामा चाहिँ उहाँहरूले कुर्बानी दिनुहुन्छ।
जस्तो यो समयमा चाहिँ तपाईँले चाहिँ सम्पूर्ण मुस्लिम समुदायलाई चाहिँ के शुभकामना सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त म के अरे आउँदै गरेको शनिबारको के अरे कुर्बानी ईदमा सबै सम्पूर्ण मुस्लिम समुदाय, गैर मुस्लिम समुदाय सम्पूर्णलाई शुभकामना दिन चाहन्छु र कुर्बानी मुबारक पनि भन्न चाहन्छु। र यसको साथसाथै म के भन्न चाहन्छु भने सम्पूर्ण मुस्लिम समुदायले जुन सामाजिक दूरी कायम गरेर जुन अहिले कुनै पनि भिडभाड नगरिकन आफ्नो जुन कार्य कुर्बानी दिनुहुन्छ, तपाईँहरू आफ्नो आफ्नो घरमा नै कुर्बानी दिनुहोला भन्ने चाहिँ उहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु।
हुन्छ, समय दिनुभएको लागि धन्यवाद।
धन्यवाद।